महिनावारी स्वच्छता अभियानमा निरन्तर लागिरहेका ज्ञान महर्जनले देशका विभिन्न जिल्लाहरूमा गएर सेनिटरी प्याड बनाउने तालिम र महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। नमस्ते, म संविता। आजको संवादमा हामी यही विषयमा कुरा गर्नेछौँ। कस्तो रह्यो त ज्ञान महर्जनदेखि प्याडम्यानसम्मको यात्रा? आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। ज्ञानजी, तपाईँलाई हाम्रो महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरलाई प्याड म्यान भनेर सम्बोधन गर्छन् प्रायले र म पनि हजुरलाई प्याड म्यान भनेर नै बोलाउँछु। कस्तो हुन्छ, कस्तो अनुभव गर्नुहुन्छ आफूलाई जब मानिसले प्याड म्यान भनेर बोलाउँछन् हजुरलाई?
त्यस्तो नराम्रो त लाग्दैन। मैले चाहिँ के गरेँ प्याड म्यान भनेर बोलाउनु भने मैले जुन सेक्टरमा काम गरेँ त्यो काम गरेको एक हिसाबको फल जस्तो लाग्छ मलाई, रिजल्ट नै मेरो प्याड म्यान भनेर भन्यो होला, त्यस्तो नराम्रो लाग्दैन।
हजुर, कसरी लाग्नुभयो यो क्षेत्रमा? अलिकति आफ्नो केही विगतहरू कसरी के भयो, अलिकति केही बताइदिनुहोस् न हामीलाई।
होइन, म एक्चुली हामी चाहिँ 2007मा कलेज पढ्ने क्रममा अर्गनाइजेसन दर्ता गऱ्यौँ हामीले। त्यो अर्गनाइजेसन किन दर्ता भयो भन्दाखेरि मैले अब विगतमा मैले आफैले पनि मेरो अगाडि मेरो आमा बाबालाई कसैले पिट्दाखेरि अनि त्यो भनेको मेरो अब घरको ससुरालीहरू आउने, सानसानो कुरामा झगडा गर्न आउने र मेरो बाबा र मेरो आमालाई पिट्ने। त्यो पछि त्यो बेला नि म सोध्थेँ अब मैले के गर्नुपर्छ, डेफिनेटली मैले त फिजिकल्ली त्यो थिएन, म नसकेपछि पढ्दै जाने, एसएलसी पछि विचार गरौँला के गरेँ भने यस्तो गरौँला, ल पढौँला, यस्तो गरौँला, रिभेन्ज लिउँला भन्ने कन्सेप्ट थियो। अनि त्यस्तै एसएलसी सक्यो, मैले कलेज जोइन गरेँ। मेरो कलेज जोइन गर्ने क्रममा मेरै कलिग्सको बहिनी पनि एकजना हुनुहुन्छ, उहाँको चाहिँ त्यो बहिनी चाहिँ स्कुलिङ थियो। त्यो बेला उहाँ चाहिँ अब अलिकति एकदम गर्जियस लुक लाइक एकदम राम्री होइन, त्यो हिसाबले त्यो बहिनीले चाहिँ स्कुल जाँदाखेरि सधैँ ह्यारेसमेन्ट सफरिङ गरिरहनु पर्ने, यता आएर म मेरो आमालाई नै पिटेको देखिराख्ने मान्छे। त्यो हामीले चाहिँ यसरी महिलाहरूलाई प्रोटेक्सन गर्न के गर्नु पर्ला भनेर अनि दुई चारजना हाम्रा त्यस्तो पढ्दै जाँदाखेरि सोधिनिधि गर्ने क्रममा चाहिँ उहाँले चाहिँ अर्गनाइजेसन खोल्नुहोस्, महिलाहरूको वकालत गर्ने अर्गनाइजेसन खोल्नु, त्यसले चाहिँ तिमीहरूलाई केही सल्युसन मिल्छ भन्ने कुरा भयो। Then हामीले अर्गनाइजेसन खोल्यौँ 2007मा। र यसरी विभिन्न पहिला त हामी महिला हिंसा सम्बन्धी काम गर्दै आयौँ। त्यो पछि काम गर्ने क्रममा बिस्तारै काम गर्दै गर्दै स्कुल र कम्युनिटीहरूमा काम गर्दै हुँदा हुँदा तपाईँको 2066मा चाहिँ डोमेस्टिक भाइलेन्स एक्ट आयो। डोमेस्टिक भाइलेन्स एक्टमा चाहिँ आएपछि हामीले चाहिँ मोस्टली त्यो बेला चाहिँ स्थानीय सरकार थिएन, त्यो बेला चाहिँ मोस्टली चाहिँ गाविसहरू, वडाहरूका सचिव र त्यहाँका मेम्बर्सहरूलाई चाहिँ डोमेस्टिक भाइलेन्स एक्ट सम्बन्धी हामीले चाहिँ सेन्सिटाइज गर्दै हिँड्यौँ। कज अफ के हो भने नेपाली उखान छ, लोग्ने स्वास्नी झगडा भन्यो, यो लोग्ने स्वास्नीको झगडा परालको आगो हाम्रो वडामा आउने होइन, यो गाविसमा आउने होइन भन्ने भन्ने चलन छ। किनभने डोमेस्टिक भाइलेन्स एक्टमा चारवटा औपचारिक निकायमध्ये स्थानीय निकाय पनि मेन्सन गरेको भएर त्यो स्थानीय निकायको मान्छेलाई चाहिँ त्यो एक्ट सम्बन्धी अवेर गर्नुपर्छ भन्ने कन्सेप्टले लागि पऱ्यौँ। हुँदा हुँदा 2012मा आएर हामीले चाहिँ सेक्सुअल ह्यारेसमेन्टमै स्पेसली फोकस गरेर काम गर्ने भन्ने हाम्रो कुरा भयो। 13देखि सम्भवतः हामीले सेक्सुअल ह्यारेसमेन्टकै अवेर गर्न चाहिँ हामी स्कुल स्कुल धायौँ। कम्युनिटीका वुमेनहरूलाई पनि भन्यौँ, तपाईँहरू पनि यसरी सेक्सुअली ह्यारेस हुनसक्छ, स्कुलमा हुनसक्छ भन्ने कुरालाई स्कुल तपाईँको बच्चाहरू पनि हुनसक्छ भन्ने कुराहरू अवेर गर्दै जाँदाखेरि मैले एन्ड अफ the 15मा जस्तो लाग्छ, ओल्डमा चाहिँ 14मा चाहिँ मेन्स्ट्रुअल हाइजिनको कुरा चल्यो। अनि एन्ड अफ the 15मा चाहिँ यो कुरा थाहा पाएपछि चाहिँ ए यो पनि अ काइन्ड अफ ह्यारेसमेन्ट हो वुमेन्सहरूलाई या गर्ल्सहरूलाई भनेर कन्सेप्ट लिएर हामी चाहिँ त्यसरी यो काममा मेन्स्ट्रुअल हाइजिन सम्बन्धी चाहिँ सेन्सिटाइज गर्न लाग्नुपर्छ भनेर हामीले सोच बनायो। र हामीले चाहिँ त्यो पछि 2016को मलाई अहिले जस्तो याद छ, 16मा हामीले चाहिँ डिफ्रेन्ट तिनवटा प्लेसमा चाहिँ अराउन्ड 50-100जना स्टुडेन्टहरूलाई चाहिँ प्ले कार्ड बोलाएर महिनावारीको बारेमा बोलौँ, महिनावारी यस्तो हो, यो कुरा पाप होइन, यान त्यान भनेका प्ले कार्डहरू बोलाएर साइलेन्टली म्यासेज कन्भे गर्न हामी चाहिँ डिफ्रेन्ट पार्टको वेमा चाहिँ हामीले 40-50जना, 40-50जना, 20जना, 30जना गरी गर्ल्स स्टुडेन्टहरूलाई चाहिँ ठडाएर आवाज बुलन्द गरी यो मेन्स्ट्रुअल हाइजिनको म आजसम्म आइरहेको छु।
भोलि चाहिँ के गर्दै हुनुहुन्छ, कतातिर व्यस्त हुनुहुन्छ, महिनावारी स्वच्छता सम्बन्धी के कस्ता अभियानहरू अगाडि बढाउनु भएको छ?
हजुर, धन्यवाद क्वेसनको लागि। अहिले चाहिँ हामी लोकल गभर्मेन्टसँगैको वडा वडाकै पैसा लिएर, इभन लोकल गाउँपालिकाहरूकोसँगै उनीहरूको पैसा अलिअलि वुमेन्स लक्षित पैसामा हामी अलिअलि पैसा लिएर उहाँहरूलाई वुमेन्सहरूलाई चाहिँ अवेर गर्दै हिँड्छौँ, not only अवेर। अनि त्यही पैसाले हामीले स्कुल स्कुलमा पनि हामीले अवेर गर्दैछौँ मेन्स्ट्रुअल हाइजिन सम्बन्धी। अवेर मात्र होइन कि अहिले चलिरहेको प्याड, अहिले मार्केटमा जुन ढङ्गले युज गरिरहेको छ प्याडहरू युज एन्ड थ्रोवाला, यो चाहिँ अलिकति हार्मफुल छ। किनभने हामी नेपालीहरू चाहिँ कुनै पनि प्याड युज गर्दाखेरि जबसम्म प्याडमा ब्लड लाग्दैन तबसम्म हुन्छ भन्ने कन्सेप्ट गर्छौँ। एक त सायद अब किन्न सबैसँग किन्ने अफोर्डेबल, सबै अफोर्डेबल नभएर पनि हुनसक्छ होइन, त्यो होइन कि। अनि हामीले चाहिँ त्यो होइन, किनभने त्यो अहिले मार्केटमा एभाइलेबल प्याड तपाईँको 4देखि 5 घन्टा मात्रै युज गर्न सकिन्छ। त्योभन्दा बढी युज गऱ्यो भने त्यसले चाहिँ त्यसमा रहेका केमिकलहरूले तपाईँको सेन्सिटिभ अर्गानमा हार्म हुन्छ भनेर हामी त्यो कुरा सेन्सिटाइज गर्दै अनि अब यसको साटोमा चाहिँ रियुजेबल प्याड, जस्तै तपाईँकै घरमा भएको कपडालाई युज गरेर प्याड बनाउन सक्यो भने त्यही कपडा धुँदै घाममा सुकाउँदै फेरि धुँदै सफा गर्दै युज गर्न सक्छ, जसले गर्दा हार्म अलिक कम हुन्छ भनेर हामी रियुजेबल प्याड बनाउने अभियान नै भनेर हामी लागि परेका छौँ अहिले।
तपाईँहरूले जुन प्याडहरू बनाइराख्नु भएको छ, जुन बजारमा पाउँछ, त्यो प्याडको स्याम्पल के छ भने कसरी प्रयोग गर्न सकिन्छ, कस्तो किसिमको छ, एकचोटि देखाइदिनुहोस् न हामीलाई।
एकदमै यो चाहिँ हाम्रो यो प्याड राख्ने झोला भयो। यसमा 3-4वटा प्याड अट्छ, सेपरेटली राख्न सक्छ। यो पनि अ टाइप अफ वुमेन, एकजनाले चाहिँ वुमेनहरूले चाहिँ इन्कम जेनेरेट गर्न सक्छ। यसलाई पनि इन्क्लुड यो झोला यो थैली बनाउँदा पनि होइन यस्तो हुन्छ। जस्तै यो चाहिँ दुई तिन थरीको प्याड छ। यो चाहिँ स्ट्यान्डर्ड र यो लङवाला हो। स्ट्यान्डर्ड भन्नाले यो साइजको प्याड चाहिँ यो कसरी गर्छ भने तपाईँको यो प्याड भयो, यसले चाहिँ यो बटमको कज यसरी तपाईँको पेन्टीमा यसरी टाइट गर्नलाई मिल्छ। यसरी टाइट गर्नुहोस्, तपाईँको बटम पेन्टीमा यसरी अड्काउनुहोस्। जुन तपाईँले मार्केटमा पाउने प्याडमा चाहिँ ग्लु हुन्छ, स्टिकी पेपर एकचोटि स्वाट्ट च्यातेर तपाईँको पेन्टीमा राख्नुहुन्छ। यसरी नै यसरी बटम लगाएर तपाईँ चाहिँ तपाईँको पेन्टीमा राख्नुहोस्। Then यसलाई चाहिँ तपाईँ लगाउनुहोस्। जब यो बिच वेटी हुन्छ, तपाईँ यो प्याडको यो लाइनरहरू निकाल्नुहोस्, यसरी लाइनरहरू निकाल्नुहोस्, यसलाई चाहिँ धुनुहोस्, हेर्नुहोस् मजाले धुनुहोस् र यसलाई घाममा सुकाउनुहोस्। यदि तपाईँ घाममा सुकाउनु हुन्न भने यो कुनै पनि घाम नलागेको ठाउँमा सुकाउने त्यस्तो गऱ्यो भने सुक्न त सुकेला, तर यसमा रहेको ब्याक्टेरियाहरू किल हुँदैन, जसले गर्दाखेरि तपाईँको सेन्सिटिभ अर्गनमा झन् अर्को हार्मफुल, झन् अर्को उ पर्न सक्छ। त्यो भएर त्यो तपाईँले सुकाउनुहोस्। जस्तै युज गर्यो सुकाएर तपाईँ फेरि सक्छ भने तपाईँले घरमा आइरन छ भने आइरन पनि एक लाउनुहोस्, किनभने कहिलेकाहीँ 5-10% ब्याक्टेरिया रहिरह्यो भने पनि त्यो ब्याक्टेरिया पनि त्यो आइरनको हिटले पनि मर्न सक्छ। अर्को कुरा यो तपाईँले लगाउँदाखेरि न्यापकिन यो यसरी लगाउँदाखेरि यसरी बिस्तारै लगाउनुहोस्, यसरी लगाउँदाखेरि यो स्टिचिङ भन्नाले यो सिरेको पार्ट चाहिँ माथि नराख्नु, जहाँ कि तपाईँको सेन्सिटिभ अर्गनलाई टच गर्छ, किनभने त्यो बेला यसलाई चाहिँ हिडन गर्ने हुने गरी नै यसरी तपाईँहरू लगाउनुहोस्, यसरी छिराउनुहोस्, यसरी छिराउनुहोस्, अनि यसरी नै सेम यही हिसाबले चाहिँ यसरी बटन लगाएर यसरी लगाउन सक्नुहुन्छ। यसरी नै यसरी पेन्टीमा एट्याच गरेर। कहिलेकाहीँ तपाईँहरूले बिर्सेर पनि जस्तै यसकै पार्ट चाहिँ यसमा चाहिँ यो इन्टरलक गरिरहेको कुराहरू चाहिँ बिर्सेर पनि यसरी तपाईँको यहाँभित्र पछाडि राख्यो भने जसले चाहिँ तपाईँको डाइरेक्ट टच केमा तपाईँको सेन्सिटिभ अर्गनमा डाइरेक्ट टच हुन्छ। यो यिनीहरूले गरे पनि केही हार्मफुल हुनसक्छ। त्यो भएर प्लिज हामी तपाईँलाई चाहिँ फेरि एकचोटि रिक्वेस्ट गर्छौँ, राख्दाखेरि पनि विचार गर्नुहोस् है। राख्दाखेरि यसरी ठ्याक्कै यसरी राख्नु, जसले गर्दाखेरि तपाईँको त्यो स्टिचिङ पार्टले चाहिँ तपाईँको सेन्सिटिभ अर्गनमा नछोइयोस्। यो भयो स्ट्यान्डर्ड साइजको, यो नर्मल्ली युज गर्न सक्नुहुन्छ। र अनि हामीले चाहिँ अर्को एउटा अलिकति ठुलोलाई चाहिँ नाइटवेयर भन्ने डेभलप गरेका छौँ। नाइटवेयर भन्नाको अर्थ के हो भने अलिकति लङ, मान्छेहरू सुत्दाखेरि यसरी सुत्नुपर्छ त्यसरी सुत्नुपर्छ भन्ने हुँदैन। त्यो भएर सुत्दाखेरि जसरी पनि सुत्न सक्छ, जसले गर्दा तपाईँको ब्लिडिङ पिरियडमा चाहिँ ब्लिडिङ भएर तपाईँको कपडामा लाग्ला भनेर नाइटवेयरलाई युज गर्ने भनेर हामीले यो नाइटवेयर डेभलप गरेका छौँ।
यो नाइटवेयर चाहिँ यसरी, यो पनि एज अ सेम यसरी नै बटन लाउनुहोस् तपाईँको पेन्टीमा यसरी नै बटन लाउनुहोस्। तर यो छोटो पार्ट चाहिँ, यो लङ पार्ट चाहिँ तपाईँको सेन्सिटिभ अर्गान पछाडितिर चाहिँ यसलाई पार्नुहोस्, यानि कि तपाईँको ब्याक साइडमा यो लङ पार्ट राख्नुहोस् र यसरी यो सर्ट पार्ट चाहिँ अगाडि होस्। यसरी लङ पार्ट रहेपछि जसरी सुते पनि यहाँबाट लिकेज भएका कुराहरू चाहिँ यहाँबाट ब्लड लिकेज भएर कपडामा लाग्न पाउँदैन भन्ने हामी भन्छौँ। अर्को कुरा, तपाईँले यो कपडा मात्र लगाएर त लिकेज होला नि भन्ने एउटा रहन सक्छ। त्यसको बारेमा म तपाईँलाई के भन्छु भने यो फ्रेममा हामीले बनाएको फ्रेममै एउटा भित्र चाहिँ लिकेज प्रुफ कपडा राखेको छ, जसले गर्दाखेरि यो लिकेज हुनबाट तपाईँलाई बचाउँछ। यहाँ लिकेज प्रुफ क्लथ छ, जसले गर्दा यहाँबाट जति ब्लिडिङ भए पनि, जति वेटी भए पनि यहाँबाट लिकेज भएर आउँदैन।
हजुर, एउटा पुरुष भएर महिलाको इन्टरनल कुराहरूमा जाँदाखेरि चाहिँ अब एउटा मेन्सुरेसन पनि इन्टरनल कुरा भयो, कतिको समस्या या कतिको असहज हुँदो रहेछ?
ओहो, यो कुरा त कुरै नगरौँ। मैले एउटा फर्स्ट फर्स्ट टाइममा अब गर्नुपर्छ भने सिकेँ, बुझेँ, पढेँ। अब फर्स्ट मलाई एकदम आज जस्तो याद छ, त्यो मैले चाहिँ ललितपुर त्यो तत्कालीन ललितपुर उपनगरपालिका 20 नम्बर वडामा पर्छ, त्यो नटोल भन्ने वुमेनहरूको कम्युनिटीमा म क्लास लिन गएको। त्यो बेला मैले क्लास लिनै सक्ने स्थिति किन भएन भने उहाँहरू म देखेँ भने उहाँहरू रातो पिरो हुने। मैले कुराहरू गर्दाखेरि तपाईँ सेन्सिटिभ सेक्सुअलिटी र सेन्सिटिभ अर्गानका कुराहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा उहाँहरू रातो पिरो हुने, उहाँहरूले मलाई डाइरेक्ट I contact गर्नु, मै रातो पिरो हुने। जसले मैले एउटा क्लास लिएको अराउन्ड 1 घन्टामा मैले सम्भवतः म्याक्सिमम् 15 मिनट जति बोलेँ होला। त्यो त म त्यो कोठाको त्यो हलको झ्याल र ढोका, झ्याल र ढोका मै कसैलाई नहेरिकन मैले क्लास लिँदा आफ्नै तालमा कता कता हेरेर वेमा हेरेर मैले क्लास लिएको मलाई अनुभव छ। अनि त्यो भएर मलाई एकदमै गाह्रो भएको थियो।
हजुर, अब तपाईँ त ग्रामीण भेगमा पनि धेरै जानुभएको छ, कस्तो छ नेपालका ग्रामीण महिलाहरूको अवस्था?
हजुर।
महिनावारी हुँदाखेरि के छ अवस्था, के छ जस्तो लाग्छ हजुरलाई चाहिँ? विभेद कतिको छ, कतिको घरमा पस्न नदिने त्यस्तो चलन पनि अझै पनि कायमै छ, कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
यो घरमा चल्न नदिने तपाईँको छाउगोठको कुराहरू त छँदैछन्। त्यो भनेको सुदूरपश्चिममा सर्टेन जिल्लाका सर्टेन गाउँहरूमा छन्, त्यो त छँदैछ। त्यो मात्र होइन, इभन काठमाडौँमा पनि त्यस्तै थुप्रै छन् कि कोठा कोठामा चाहिँ तपाईँको डिस्क्रिमिनेसन गरिरहेका हुन्छन् वुमेनलाई मेन्स्ट्रुएसनको टाइममा। त्यो भएर मैले गाउँको कुरा भन्दा पनि यहाँ काठमाडौँ मात्र होइन कि देशको धेरै सिटी एरियामा पनि धेरै देखाएको छु होइन। त्यो भएर गाउँका दिदीबहिनीलाई के भन्नु, सिटीमा बस्ने दिदीबहिनीहरू र हाम्रा अग्रजहरू, दाईहरू, हाम्रा काकाहरू, बुवाहरू, हजुरबुवाहरू त्यस्तो हुनुहुन्छ। त्यसले गर्दा मैले मेल मान्छेले इनिसिएसन लिनुपर्छ भनेर मैले यो म आफै पनि मेल भएर पनि मैले झन् झन् जोस जागरका साथ मैले केही गर्नुपर्छ, मेलहरूलाई सेन्सिटाइज गर्नुपर्छ। जबसम्म मेलहरूलाई सेन्सिटाइज गर्न सक्दैनन् या उनीहरूलाई इन्टरलाइज गर्न सक्दैन यो कुरामा, तबसम्म यो समस्या त रहिरहन्छ भनेर म लागि परेको। मैले गाउँमा त थुप्रै देखाएको छु, गाउँमा होइन सहरमा पनि थुप्रै देखाएको छु।
हजुरले चाहिँ यो जुन प्याड बनाउने तालिमहरू छ कस्तो कस्तो क्षेत्रमा दिइराख्नु भएको छ या आफैले कस्तो बजारमा कसरी पाउन सकिन्छ, के छ व्यवस्था?
होइन, हाम्रो त्यस्तो छ, हाम्रो चाहिँ च्यारिटी सप भनेर दुईवटा पसल छन् हाम्रो। त्यो पसल भनेको त्यो पसलबाट बिक्री वितरण भएको पैसाहरू पनि अफिसलाई कन्ट्रिब्युसन हुन्छ होइन। अनि हामीले जुन तालिमहरू दिन्छौँ नि त्यो तालिमको लागि तालिम होइन, वुमेनहरूलाई तालिमको लागि तालिम मात्रै दिने काम त अब थुप्रै पहिलादेखि एनजिओ आइएनजिओले गर्दै हिँड्यो होइन। र इभन गभर्मेन्टको बजेट पनि तालिमको लागि तालिम मात्रै भइरहेको देखेँ। त्यो पछि चाहिँ तालिमको लागि तालिम नभएको जब तालिम दिन्छौँ, जब ट्रेनिङ दिन्छ, ती वुमेनहरूलाई, ती दिदीबहिनीहरूलाई चाहिँ काम पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ। जस्तो त्यो भएर हामीले चाहिँ उहाँहरूलाई तालिम दिएपछि उहाँहरूले बनाएका प्रडक्टहरू उहाँहरूलाई पुगेपछि उहाँहरूले बनाएका प्रडक्टहरू हामी किनिदिएका छौँ। हाम्रो किनभने एक्सपोजले किनेन, हाम्रो च्यारिटी सपले किन्छ कि एक्सपोज नन प्रफिटेबल अर्गनाइजेसन भएको भएर उसले कारोबार त गर्नै पाएन, उसले च्यारिटी सपले किनिदिन्छ र त्यही च्यारिटी सपबाट मार्केटिङ गर्छ र त्यसरी प्याडहरू बेच्छ, जसले गर्दाखेरि सर्टेन वुमेनहरूको इन्कम पनि जेनेरेट भइरह्यो। जुन कि घर
कलेजहरूतिर पनि गएर हजुरले तालिम दिइराख्नु भएको छ कि?
कलेजहरूमा होइन, हामीले स्पेसली स्कुल र वुमेन कम्युनिटीमा गएका छौँ। हामी सोचिरहेको छौँ कलेज पनि जानुपर्छ भनेर, किनभने मैले अस्ति तपाईँहरूलाई भन्यो भनेन, जस्तो कि प्राइभेट स्कुलमा पढिरहेको पनि हामी टार्गेट गरेका छौँ। अस्ति एउटा कुरा फेरि म तपाईँलाई भन्छु, अब बानेश्वर जस्तो राम्रो लोकल एरियामा रहेका स्कुलमै एउटा अब एकजना बहिनीको चाहिँ प्याडको कुरालाई लिएर क्लासमा टिचरले जुन हिसाबको हङ्गामा मचायो, त्यो कुराहरू भनेको प्राइभेट स्कुलमा हुँदैमा सबै कुरा थाहा हुन्छ भन्ने होइन कि उहाँहरूलाई पनि अवेर गर्नुपर्छ भन्ने कन्सेप्टले चाहिँ प्राइभेट स्कुलमा पनि हामीले टार्गेट चाहिँ गरेका छौँ। अब प्राइभेट स्कुलमा जाने टिचरहरू पनि आएर हामी चाहिँ कुराहरू गर्न यसको सम्बन्धी चाहिँ क्लास।
नर्मल प्याड र यसमा चाहिँ अब फरक त अभियसली भइहाल्छ, अनि कस्टली चाहिँ कतिको छ, यो चाहिँ महँगै हो कि कस्तो के छ?
डेफिनेटली हजुर। होइन, यो चाहिँ यो जस्तो सस्तो प्याड त केही नहोला, किनभने बजारमा पाउने प्याड तपाईँले पाउने प्याड भनेको प्याकेटमा 8वटा, मलाई लाग्छ 8वटाले यो एउटा मेन्सुरेसन थेक्न गाह्रो हुन्छ होला जो कोहीलाई पनि है।
हजुर हजुर,
अनि त्यो 8वटाको कस्ट कति पर्छ, जस्तो भए पनि 65देखि लिएर 120, 25, 40 पर्छ नि होइन। त्यो भनेको एकचोटि किनेर युज गरेर थ्रो गर्छौँ, जसले गर्दाखेरि त्यसले चाहिँ इन्भाइरोमेन्टमा पनि हार्मफुल। हेर्नुहोस्, त्यो वेस्ट म्यानेज गर्न too much complicated in the world होइन। वर्ल्डकै कन्टेक्समा हेर्ने हो भने तपाईँको within a months, within a day metrics tons of the यस्तो रेजुअल प्याड चाहिँ वेस्ट म्यानेज गर्न गाह्रो भइरहेको कन्डिसन। अर्को कुरा त्यहाँबाट निस्केका तपाईँको रसायनहरूले गर्दाखेरि हाम्रो अर्थमा रहेका पानीमा पनि डिफ्युज बन्न जाने। तपाईँलाई यो पनि थाहा होस् कि हामीले जुन प्याड युज गरिरहेको छौँ मार्केटमा एभाइलेबल, त्यो प्याड एउटा डिस्पोजल हुन तपाईँले कुनै पनि साइटमा हेर्न सक्नुहुन्छ 200 इयर्सदेखि 1000 इयर्स लाग्छ। भनेको हार्मफुल त इन्भाइरोमेन्टको लागि पनि एकदमै हार्मफुल भयो नि होइन। भने हामीले त्यस्तो त कति युज गऱ्यौँ गऱ्यौँ, कति थन्क्यो, कति गयो, खोलामा गयो, समुद्रमा गयो, त्यो थन्किरहेछन्। त्यो त भयो नै इन्भाइरोमेन्टको कुरा र कस्टको कुरा पनि एकचोटिमा तपाईँको 125-30 जान्छ। यो भनेको जस्ट तपाईँले यो प्याड किन्यो भने 150 रुपियाँमा यो प्याड किन्न पाउनुहुन्छ र यो प्याड कम्तीमा यस्तो 4वटा या 3वटा भयो भने तपाईँको 2 वर्ष मजाले टिक्छ, त्यस्तो मजाले प्रयोग गर्न सक्नुहुन्छ।
2 वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ।
अनि त्यो भएर मजाले 2 वर्ष जाने तपाईँ 150, तपाईँको 4वटा मेन्सुरेसन हुने टाइमको लगभग 4वटा मेन्सुरेसन हुने टाइमको पैसाले तपाईँले प्याड किन्यो भने, 4वटा प्याड किन्यो भने तपाईँको 2 वर्ष ढुक्क भयो नि। भनेको तपाईँको मन्थली हिसाब गर्दा पनि 20 महिना सस्तो छ।
हजुर, हजुरहरूको यस संस्थामा कसरी सरकारको कस्तो भूमिका, के सहयोग छ, को को हजुरहरू मिलेर कसरी अगाडि बढ्नु भएको छ यसमा?
एकदमै सरकारले पनि रोग लागेपछि उपचार गर्नुभन्दा अलिकति सेन्सिटाइज गर्न, अवेर गर्ने, जनचेतना जगाउन नै अलिकति भूमिका खेल्नुपर्छ। त्यसको अर्थ जनचेतना जगाउने, रोग लागेपछि वास्तै नगर्ने भने होइन, तर अब रोगले नलाग्न दिनु कोसिस त गर्नु पऱ्यो नि। त्यसको यसको बारेमा धेरै कुराहरूलाई चाहिँ अब सरकारले चाहिँ जनचेतनाको लागि अब महिला लक्षित बजेटबाटै हुन्छ कि या छुट्टै बजेटबाट हुन्छ या स्वास्थ्य मन्त्रालयबाट यस्ता बजेटहरू क्रिएट गरेर अवेर गरायो भने अब ज्यादा से ज्यादा मान्छेहरूले थाहा हुने हुन्छ र अनि अलि रोगबाट पनि बच्न सक्छ। मैले एउटा डाटा हेरेको थिएँ, त्यो डाटामा त मोर देन 80% डिजिजहरू चाहिँ तपाईँको यही अब प्याड्सहरू युज गर्ने क्रममा, जस्तै तपाईँको सबै त प्याड युज गर्नु सक्दैन, कोही कोहीले त अब गाउँघरमा या इभन सहरमा पनि कपडा सपडा युज गर्छन्। कपडा युज गरेपछि त्यसलाई ठ्याक्क घाममा नसुकाइकन कतै अँध्यारो सँध्यारो जहाँ राखे पनि सुकाएर सुकेपछि लगाउने गर्छन्, त्यो भनेको महा हार्मफुल छ हेर्नुहोस् होइन। त्यो भएर त्यसको बारेमा चाहिँ अवेर प्लस कसरी गर्न सक्छ वुमेनहरूलाई यो सम्बन्धी इन्टरलाइजेसन गराउनलाई चाहिँ अलिकति बजेटहरू छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। 20 महिना सस्तो हुने भएको र यो त कसको कुरा गर्दा एकदम सस्तो छ।
हजुर, अब हजुर यस क्षेत्रमा लाग्नुभएको पनि लगभग 4 र 5 वर्ष भइसक्यो।
हजुर हजुर,
अब पहिले र अहिलेको अवस्थामा कस्तो फरक छ र हाम्रा महिला दिदीबहिनीहरूलाई अन्तमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुरले?
एकदमै धन्यवाद यो क्वेसनको लागि। यो फिल्डमा लाग्दा म त के भन्छु महिला दिदीबहिनीलाई, तपाईँको मार्केटमा आउने त्यो प्याड युज गर्नुभन्दा हाम्रो ट्रेडिसनल आमाहरू, आन्टीहरू, हजुरआमाहरू, र हजुरआमाहरूले पहिला पनि त डेफिनेटली प्याड युज गर्छ होला। प्याड भनेर त्यस्तो यो त त्यसको डेभलपिङ फर्म मात्रै हो। पहिला कपडा युज गर्छ होला, उहाँको धोती होला, धोतीमा बाँध्ने कपडासँग डोरीसँग अगाडि पछाडि पुग्ने कपडा युज गर्छन् होला होइन। त्यसरी त्यसको डेभलपमेन्ट फर्म हो। त्यो कपडा युज गरे पनि बेटर है, किनभने मार्केटको प्याड किन्नुभन्दा त्यो युज गर्नुहोस्। तर त्यो एकदम सुकाएर तपाईँले किन्न सक्नु भएन भने सुकाउनुहोस्, मजाले धुनुहोस् र घाममा सुकाउनुहोस्, त्यही कपडा युज गऱ्यो भने बेटर स्वास्थ्यको हिसाबले म चाहिँ त्यो भन्न चाहन्छु। सक्छ भने युजेबल प्याडहरू किनेर तपाईँ युज गर्नुहोस् र राम्ररी सुकाएर धोएर सुकाएर युज गर्नुहोस्। अदरवाइज तपाईँ सक्नुहुन्न भने तपाईँले तपाईँको घरमा भएको धोती कटनका कपडाहरूलाई स्पेसली सकभर चाहिँ सेन्सिटिभ अर्गनसँग इन टच हुने भएको भएर तपाईँले चाहिँ कटन कपडा या फ्ल्याटिन टाइपको कपडा नै युज गर्नुहोस् भन्ने चाहिँ रिक्वेस्ट चाहिँ छ। किनभने त्यसमा अलिकति त्यसले अब्जर्भ पनि गर्ने प्लस अलिकति हार्मफुल पनि कम छ होइन, त्यो भएर त्यो भन्छु। अदरवाइज तपाईँले चाहिँ घरमा भएको धोतीहरूलाई राम्रै धुनुहोस् र राम्रै घाममा सुकाउनुहोस्, त्यो नै युज गर्नुहोस् भनेर भन्छु।
अब जुन प्याड बजारमा पाइन्छ त्यस्तो प्याडहरू चाहिँ डिस्पोज गर्नको लागि हामीले भेटाएर यत्तिकै फाल्न पनि सक्छौँ। जस्तो अफिसमा बस्दाखेरि अब यो प्याडहरू चाहिँ युज गर्यो भने हामीले कसरी के गर्न, कसरी व्यवस्थापन गर्न सक्छौँ यसलाई?
हजुर हजुर, एकदमै सही कुरा हो। तपाईँले जुन डिस्पोजको कुरा, डिस्पोज होइन, तपाईँले जस्ट त्यसलाई चाहिँ फाल्न सक्छौँ, जस आफूलाई चाहिँ अलिक बर्डन कम हुने गरी युज एन्ड थ्रो गरेर सक्छौँ भन्ने कुरा भयो।
हजुर, हजुर।
त म के भन्छु भने तपाईँ एउटा कुरा हेल्थको पनि कन्सियस हुनुहुन्छ र अनि कस्टको पनि कन्सियस हुनुहुन्छ भने डेफिनेटली तपाईँले प्याड लाने क्रममा अस्ति हामी त्यसको पनि विचार गरेका छौँ। प्लास्टिक एउटा सामान्य तपाईँ पिरियड भएको टाइम र पिरियड हुने सिचुएसनमा तपाईँ त प्याड बोकेर हिँड्नुहुन्छ, अरू पनि बोकेरै हिँड्नुहुन्छ होइन, यो पनि बोकेर हिँड्न सक्नुहुन्छ। बोकेर हिँड्दाखेरि प्लास्टिकमा राखेर बोक्नुहोस्। तपाईँको यो युज गरेर एकदमै अब 3-4 अरूभन्दा जस्तै अब 4-5 घन्टा मात्र युज गर्न मिल्ने होइन, तपाईँ मिल्ने होइन, यो त अब अलिकति लङ पनि युज गर्न मिल्छ। कदम कदा चाहिँ यो वेट एकदम वेटी भयो भने तपाईँले कसरी फाल्ने कहाँ राख्ने भन्ने तपाईँलाई समस्या छ भने डेफिनेटली चेन्ज त तपाईँ टोइलेटमै जानुहुन्छ। त्यो बेला एउटा प्लास्टिक झोला या त्यस्तो अब नन लिकेजेबल केही चिज लानुहोस् र त्यो निकाल्नुहोस्, यसलाई त्यो प्लास्टिक झोलामा राखेर बेसरी बाँध्नुहोस् र तपाईँको ब्यागको कुनै कुनामा राख्नुहोस्। किनभने त्यो नगरिकन त सम्भवै छैन। अरू जस्तै यो फालेर गयो भने तपाईँलाई अर्को चोटलाई किन्नुपर्ने हुन्छ होइन। त्यस गरेर अनि घरमा गएर धुनुहोस्, त्यो गऱ्यो भने त्यसरी व्यवस्थापन गर्दा बेटर हुन्छ। किनभने दुइटै हातमा लड्डु भनेर चाहिँ अब गाह्रो छ होइन, युज गर्दै फाल्दै गऱ्यो भने तपाईँलाई महँगो पर्न सक्छ।
स्वच्छ रहौँ, स्वस्थ रहौँ। हरेक महिना हुने रक्तस्रावलाई अपमानजनक रूपमा होइन, सम्मानजनक रूपमा ल्याउँ। स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।